यस्तोलाई कसरी संसद मान्नुहुन्छ, यस्तोलाई कसरी सम्मान गर्नुहुन्छ भने त यो त के त भन्दा मूलत चाहिँ यस्ता कुराहरूलाई माथिबाट सुरु गर्नुपर्छ। भ्रष्टाचारीलाई चाहिँ गरेका छन् राष्ट्रपति र प्रधानमन्त्रीबाट सुरु हुनुपर्छ, उच्च स्तरीय कर्मचारीबाट चाहिँ सुरुवात हुनुपर्छ, शिरबाट सुरुवात हुँदा हुँदै खुट्टामा गएर जरोसम्म पुगेर भ्रष्टाचारीले निर्मम भएर कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। त्यो अनुसार अगाडि बढेको सरकार पनि हो। तथापि उहाँले यस्ता गैर जिम्मेवारी कुरा
कस्तो हेर्नु त्यहाँ फेरि गैर जिम्मेवारी त्यहाँ मु पनि भनेको छ, त्यो ट्युन राख्दाखेरि पनि आएको छ कि सा मु सबै उहाँले बोल्नुभयो। अनि उहाँले एउटा यस्तो शब्द बोल्नुभयो कि तेरो सभापति, तेरो गृहमन्त्री, तेरो खरानी ग्याङको लिडरहरूलाई सक्छस् भने मैले तिमीहरूको आँट छ भने सदनमा आएर बोल्न पर्ला भन्दे भन्नुको अर्थ उनको गृहमन्त्री होइनन्, उनको प्रधानमन्त्री होइनन्, उनका चाहिँ कोही पनि होइन कि राप्रपाको कसैको केही पनि होइनन्,
के भयो यहाँ होइन, यहाँ चाहिँ राप्रपाको चाहिँ के भन्दा एउटा चाहिँ राजेन्द्र लिङ्ग एउटा शालीन व्यक्तित्व हुन हारे पनि उनमा राष्ट्रवादिता छ।
नाकै काटियो होइन त यो
हेर्नुहोस् है, मैले नजिकबाट बुझेको, अरू कति कमी कमजोरी होलान्, अब गणतन्त्र मान्दैनौँ, अब यो प्रदेश खारेज गर्छौँ, अब राज संस्थाको चाहिँ स्थापना हुनुपर्छ, यावत कुराहरूमा उनले चाहिँ अडान लिएको अवस्था पनि हो। तथापि चाहिँ के भन्दा उसले त राष्ट्रिय प्रजातन्त्र पार्टीको नाकै कटाए हेर्नु। अब अर्को कुरो के भन्दा अब चाहिँ के भन्दा यदि चाहिँ शक्ति र सत्ताभन्दा पनि उनले गरेको कुकर्मको पराकाष्ठमा सायद उनी चाहिँ के एरेस्ट भएर कारवाही हुन सक्ने पद्धति पनि म देख्दछु। हेर्नुहोस्, किन भन्दा यो अत्यन्त मर्मभेदी र चाहिँ के भन्दा गैर जिम्मेवारीपूर्ण चाहिँ एउटा व्यक्तिले चाहिँ के भन्दाखेरि यस्ता खालका अभिव्यक्ति र सामाजिक सञ्जाल चाहिँ रङ्गिन बनाएको र देशको चाहिँ प्रधानमन्त्री समेतलाई चाहिँ बिना काममा चाहिँ गाली गलोचका चाहिँ अपशब्दहरू प्रयोग गरेको अवस्थामा उनीमाथि चाहिँ भनौँ साइबर क्राइम, गाली बेइज्जती यावत कुराहरू चाहिँ मुद्दा प्रभावित भएर सायद राज्य चाहिँ ले चाहिँ भनौँ के भन्दाखेरि उनले गरेका कर्मलाई चाहिँ नि प्रमाणमा लिएर कानुनी कटघरामा उभ्याउँछ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, उनीहरूले जे गल्ती चान्स देखिन्छ।
भनेपछि पक्राउ पर्ने चान्स चाहिँ छ उनीमा
किन भन्दा हामीले पनि एउटा कानुनलाई कार्यान्वयन गरेको चाहिँ एउटा व्यक्ति भएकै हुनाले उनले गरेका कुराहरूलाई पनि सबै नजदिकबाट, अनि ज्ञानेन्द्र शाहीसँग हाम्रो व्यक्तिगत पूर्वाग्रह होइन, उनले गरेको कर्म र उनले गरेका अभिव्यक्तिको नै विश्लेषण हो।
हो नि।
त्यो अभिव्यक्तिको विश्लेषणै उसले कानुनले क्षमा चाहिँ दिँदैन, अक्षम्य अपराध हेर्नुहोस्, राष्ट्रघात पनि हो, अक्षम्य अपराध पनि हो। एउटा
फेरि विदेशमा गएर हेर्नुहोस् त
जिम्मेवार व्यक्तिले चाहिँ के भन्दा जापान जस्तो देशमा गएर त्यो अभिव्यक्ति दिनु त्यो राष्ट्रिय भने अन्तर्राष्ट्रिय चाहिँ अपराधको रूपमा मैले लिन्छु। हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय मुद्दा पनि बन्न सक्छ। किन दुबईमा म कारवाही गर्छु, सिङ्गापुरमा कारवाही गर्छु, अमेरिकामा कारवाही गर्छु। उहाँ त चाहिँ अब जहाँ जहाँ उहाँ त जहाँको चाहिँ जहाँ गए पनि अमेरिकी राष्ट्रपतिभन्दा पनि शक्तिशाली भएर सबैलाई कारवाही गर्ने भएर उहाँले आफै आफै कानुन, आफै न्यायाधीश, आफै अनुसन्धानकर्ता भन्ने खालको यस्तो चाहिँ नि अहङ्कार घमण्डले त अब पतन भयो।
म झिकाउँछु रे फेरि, हेर्नुहोस् त म सबलाई झिकाउँछु म।
अब चाहिँ लङ्का आज के थियो भने संसारका सुन्दर चिजहरूलाई मैले ग्रहण गर्छु, मैले उपभोग गर्छु, सुनको लङ्कामा बसेको छु भन्ने रावणले त चाहिँ के भन्दाखेरि चाहिँ सबै त्यागेर चाहिँ संसारबाट बिदा लिन पर्यो भने अहङ्कार र घमण्ड र चाहिँ आफ्नो वचनले आफैलाई के भन्दाखेरि परास्त गरेर पराजित भएको मानसिकता र चाहिँ पद लोभ र चाहिँ उत्कण्ठाको चाहिँ के भन्दा राजनीतिक अज्ञानताको चाहिँ अदूरदर्शिताको चाहिँ उपज भएको म ठान्दछु। हेर्नुहोस्,
पछिल्लो समयमा छ नि यो रासपाप्रति यो गरिएको सरकारले 3% ट्याक्स पनि हटाएको छ, जनतालाई एउटा गरिने व्यवहारमा यो सरकारले गर्यो भनिरहेका छन्। अब कतिले यो सरकार फेलर भइसक्यो, यो सरकार कामै छैन, यो सरकारले चाहिँ अब हामी यो सरकारलाई लडाएर फेरि अर्को सरकार बनाउने भनेर दसैँपछि अब
उहाँले राजनीति नै बुझ्नु भएको छैन। राजनीतिमा काँचो खेलाडी, काँचो व्यक्तित्वमा जापान जस्तो ठाउँमा उहाँ चाहिँ अहिलेको उहाँको चाहिँ सुरुको चाहिँ नि भनौँ हाम्रो चाहिँ के सुरेन्द्र केसीज्यूको अभियानमा, नेपालका लागि कि नेपाली भन्ने अभियानमा कुन स्थितिमा आउनु भएको थियो, उहाँको हैसियत के थियो भने आफूले आफ्नो धरातललाई नबुझेर जनताले यसरी सम्मान गरेको एउटा व्यक्तिले जापान विदेशमा गएर यो त इन्टरनेसनल, यो त नेपालको मात्रै भएन, अन्तर्राष्ट्रिय बेइज्जत भएन। आज श्रमिकप्रति बोलेको छ, देशको प्रधानमन्त्री भनेको त देशको प्रतिनिधित्व गर्छ नि। आज चाहिँ जनताले चाहिँ वडा अध्यक्ष भन्नाले तपाईँको चाहिँ जनताले चाहिँ नि के भन्दाखेरि तपाईँको चाहिँ सम्मान गरेर दुई तिहाई प्राप्त चाहिँ एउटा सर्वशक्तिमान सरकारको चाहिँ कार्यकारी प्रधानमन्त्रीलाई चाहिँ अब त्यो गजेडीको संज्ञा दिने, अब चाहिँ गृहमन्त्री जस्तै अब टिओबीको संज्ञा दिने, सहकारी चाहिँ अब ठग भन्दा रवि लामिछाने भन्ने, अब कहिले घन्टे घन्टे हाने, होइन चारवटा राख्नु पाँचवटा राख्नु, उसलाई व्यवस्थापन गर्नुहुन्छ भने हामीलाई आपत्ति हुन्न, कानुन प्रभावित हुन्छ भने कानुन आफ्नो हुन्छ।
गजडी हेर्नुहोस् त, श्रीमती चाँडा श्रीमती राख्ने मान्छे म होइन भनेको छ हेर्नुहोस् त।
अर्काको व्यक्तिगत जीवनमा चाहिँ तपाईँ श्रीमतीको, गर्लफ्रेन्डको आफ्नो व्यवहारको विषयमा कसैले टिका टिप्पणी गर्ने अधिकार छैन कि। हेर्नुहोस्, त उनीहरूले चाहिँ के त भन्दा एउटा चाहिँ यस्तो एउटा युवाले अब मैले त के भन्छु भन्दा अब जापान जस्तो ठाउँमा गएर नाना थरीको चाहिँ अब त्यो जाँड खाएर बोले, अब जाँड त यही भयो, जाँडै खायो भने त जाँड त हामीले खाने हो, जाँडले नै आफूलाई खान्छ भने त के खवाइ भयो र होइन। अहिले आएर चाहिँ नि मैले चाहिँ यसरी बोलेँ, यता एक्सक्युजको कुरा पनि लाइभ भनेपछि त उहाँको त के त भन्दा हेर्नुहोस्, एउटा कुरो के भने म पनि एउटा चाहिँ युवाको चाहिँ समर्थक नै हुँ, तर मैले विश्लेषण गर्दाखेरि यो चाहिँ घटनाक्रम।
फेरि डिलिट गर्नुभयो फेरि, हेर्नु त बोल्नुभयो डिलिट गर्नुभयो फेरि।
उहाँको सामाजिक रूपमा जनताको नजरमा र चाहिँ राजनैतिक र चारित्रिक धरातल उहाँको चाहिँ समाप्त हो। उहाँले खरानी ग्याङ भन्नु हो, त्यही खरानी ग्याङले उहाँलाई खरानी पारो। उहाँ चाहिँ कुनै पनि भविष्यमा राजनीतिक र प्रतिष्ठित पदमा पुग्नुहुन्न, किन भन्दा उहाँको अभिव्यक्ति अत्यन्त लज्जास्पद, अत्यन्त गैर जिम्मेवारी, अत्यन्त गैर कानुनी र अत्यन्त लज्जास्पद र अत्यन्त चाहिँ घृणित चाहिँ भने नि मुखबाट निस्केको गोली र चाहिँ बोली र चाहिँ बन्दुकको नालबाट निस्केको गोली कहिले ब्याक हुँदैन। त्यो हुनाले चाहिँ के भन्दा उहाँले आफ्नो चाहिँ अभिव्यक्तिकै कारण उहाँ चाहिँ राजनैतिक र चाहिँ आफ्नो चाहिँ भनौँ यो चाहिँ जननजरमा चाहिँ गिर्नुभयो। जीवनमा उहाँ उठ्ने चान्सै छैन। You have to noted your television. यो मेरो भनौँ ग्यारेन्टेड चाहिँ एउटा तपाईँ राम्रो संवाद हेर्नुहोस्।
हुन त भन्छन् कि डिएसपी साहब, जुन थालमा खायो त्यही थालमा के भने जस्तो भन्छ नि, त्यस्तै अवस्था अहिले सृजना भएको हो ज्ञानेन्द्र शाहीमाथि।
होइन, ज्ञानेन्द्र शाहीले के थियो
किनभने रासपाका सभापति रवि लामिछानेले कुनै प्रोग्राम चलाउँदाखेरि साथ दिएका व्यक्ति, अनि उनले पछि चुनावी माहौलमा जब सभामुख र उपसभामुख चुन्ने बेलामा के अरे अहिलेका सभापति रासपाका सभापति रवि लामिछानेले गएर हामी एकदम मित्र हौँ भनेर फोटो पनि हाल्ने, पछिल्लो समयमा फोटो हालेर यदि नदिसकेपछि भनौँ न, त्यो उपसभामुख नदिसकेपछि उनीलाई मनभित्र पुरै डाहारेछ यो उनले भनेका छन् कि
होइन, मूलत के थियो भन्दा होइन, उहाँलाई के थियो भन्दाखेरि म पार्टीको पृथक पार्टीको भए तापनि अब के छ भन्दा युवा हुँ, त्यसैले चाहिँ के भन्दा यसमा चाहिँ कुनै सम्मानित पोस्टमा पनि पाउँछु, हुनसक्छ चाहिँ मन्त्री जस्तै महावीर पुन जस्तै एउटा मन्त्रीको पनि कुरा होला। त्यति मात्र नभए अब चाहिँ म नभए पनि अब चाहिँ खुसबु ओलीलाई चाहिँ के भन्दाखेरि उपसभामुख चाहिँ दिने हिसाब किताबमा हामी युवाहरू मिलेर जानुपर्छ भन्दा सौहार्दपूर्ण वातावरण भएको अवस्थामा उहाँले एकैछिन चाहिँ पदको टेक एन्ड गिभमा पनि कुराकानी मिलेन। र त्यो चाहिँ के भन्दा अब उहाँले चाहिँ गरेका कुराहरू सामाजिक सञ्जालमा आयो भने उहाँले पार्टी र प्रधानमन्त्री र चाहिँ पार्टी सभापति र गृहमन्त्रीलाई चाहिँ झोस्ने त प्रश्नै आउँदैन। उहाँको व्यक्तिगत र चाहिँ पारिवारिक कुरा त चाहिँ प्रधानमन्त्रीले चाहिँ स्ट्याटस हालेको त होइन, मिडियामा आएको त होइन।
होइन।
भने जसबाट त्यो भयो सत्य तथ्य चाहिँ के भन्दा छानबिनका कुराहरू हुन्छन्। उहाँ निर्दोष हुनुहुन्छ भने जसले चाहिँ चारित्रिक हत्या गरेका छ भने त्यो मान्छेमाथि पनि कानुन प्रभावित हुन्छ भनेर त्यता जाने कि अब एउटा व्यक्तिले उहाँको चाहिँ पारिवारिक जीवनका कुराहरू कोट्याएर प्रधानमन्त्री, सभापति, गृहमन्त्रीलाई यस्ता दुर्वाच्य भन्नै नहुने कुराहरू चाहिँ अभिव्यक्ति दिएर आफ्नो चाहिँ मान मर्यादा प्रतिष्ठा सम्मान र एउटा जनप्रतिनिधिले चाहिँ निर्वाह गर्नुपर्ने भूमिका त उहाँ त एउटा लोवर लेभलको मान्छे हुनुभयो कि उहाँ त यतिसम्म कि तपाईँको चाहिँ सामान्य चाहिँ के भन्दा एउटा भनौँ न अब त्यो अन्यथा नलिनु होला, अपमान गरेको होइन, सामान्य चाहिँ के भन्दा कृषक होइन।
पछिल्लो समयमा तपाईँले देख्नुभयो होला जापान काण्ड आएको थियो। जापान काण्डमा तपाईँले त्यसलाई कति समय निहाल्नुभयो। जापान काण्डले उग्र रूप लियो। मध्यरातमा लाइभमै आएर जुम्लाका माननीय ज्ञानेन्द्र शाहीले पछिल्लो समयमा गृहमन्त्रीलाई टिओबीको नाइके, प्रधानमन्त्रीलाई गजडी, खरानी ग्याङका लिडर र सभापति रवि लामिछानेलाई सहकारी ठग, चाचा र श्रीमती बिहे गर्ने तिमीहरूको जस्तो होइन, हामीसँग प्रमाण छ तिमीहरू भनेर उहाँले बोल्नुभयो। सामाजिक सञ्जाल तरङ्ग भयो, तपाईँले देख्नुभयो होला। उहाँले के भन्नु भने तिमीहरू वडा अध्यक्ष लड्ने पनि हैसियत छैन तिमीहरू भनेर त्यहाँको भ्युवरलाई पनि भनिरहेका छन्। र विदेशमा भएका तिमीहरू जस्तो बेल्चा हानेर आएका व्यक्ति होइन म, तिमीहरू जस्तो बेल्चा हानेर मैले गरेको होइन भनेर श्रमजीवी जो विदेशमा गएका 80 लाखभन्दा बेसी नेपालीहरूमाथि पनि उनले आक्रमण गरेका छन्। भनेका छन् कि अहिलेका गृहमन्त्री, प्रधानमन्त्री, अहिलेका सबैजना चाहिँ यिनीहरू चाहिँ पुरै खरानी ग्याङका लिडरहरू हुन्। एउटा माननीय जस्तो व्यक्तिले राप्रपाका लिड गरेका, प्रवक्ता बनेका, पछिल्लो समयमा राप्रपालाई जोगाएका, बिउ जोगाएका भनौँ, उनले एक सिट नजितेका भए राप्रपा भन्ने रहने थिएन, पार्टी रहन्थ्यो, जो सदनमा भेट थिएन। त्यस्तो सम्माननीय व्यक्तिले लाइभमा आएर प्रधानमन्त्रीलाई गजडी भन्नु, गृहमन्त्रीलाई टिओबीका नाइके पानी बाँड्न गएका व्यक्तिहरू यिनीहरू सत्ता हडपेर बसेको भन्नु, सभापति पहिलो पार्टीका सभापति जसले 182 सिट ल्याएको व्यक्तिलाई नाना थरी भन्नु, अदालतमा भएको केसलाई यति धेरै रैलो मचाउनु के हो? स्याउ खाएको बुद्धि हो कि के हो? डिएसपी साहब, यसमा के सोच्नुभएको छ तपाईँले?
यो चाहिँ के भन्दा अज्ञानता, असक्षमता र अदूरदर्शिताको पराकाष्ठा हो। हेर्नुहोस्, मूलत होइन नपुगेको किन भन्नुहुन्छ भने एउटा संसदले चाहिँ देशको चाहिँ यही व्यवस्था रह्यो भने राष्ट्रपतिको सम्म चाहिँ हैसियत राख्छ, यही व्यवस्था अन्तर्गत रह्यो भने प्रधानमन्त्रीको हैसियत राख्छ।
अशिक्षित हुनु नि, दिमागमा नपुगेको हो।
एकपटक संसद भएर दुई दुई पटक जितेका राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँले भनेअनुसारको चाहिँ बिउ जोगाएका यो एउटा युवाले देशको लागि भ्रष्टाचारको विरुद्धमा केही गर्छ, संसदमा गएर प्रतिपक्षबाट सरकारलाई खबरदारी गरेर राष्ट्र निर्माणको काममा देशमा भएका अन्याय, अत्याचार, भ्रष्टाचार, व्यथितिको विरुद्धमा चाहिँ के भन्दा जनताका आवाजलाई चाहिँ जनताको एउटा आवाज बनेर भने के भन्दा परिवर्तनको दिशामा यो युवाले केही गर्छ भन्ने कुरा नेपाली समाजमा ज्ञानेन्द्र शाहीलाई केही हदसम्म मानेको अवस्था पक्कै पनि हो।
बिउ जोगाएका हो।
तथापि उहाँको विगतको ब्याकग्राउन्ड हेर्ने भने हामी पनि सहकार्य सहयोद्धा भएर माइतीघर मण्डला एमसिसीको विरुद्धमा हस्ताक्षर सङ्कलन यावत कुरामा सहकार्यको अवस्था पनि हो। उहाँलाई त्यहाँसम्म पुर्याउन तपाईँ हाम्रो योगदान नरहेको पनि होइन। तथापि उहाँ के भनौँ मात्तिनु, किन भन्दा मान्छेमा त्यहाँ नेता भनिसकेपछि त फुलको माला पनि लाउनुपर्छ, जुत्ता माला पनि लाउनुपर्छ, थप्पड पनि खानुपर्छ, कुटाइ पनि गर्नुपर्छ, भाग्नु पनि पर्छ, जनतासँग माफी पनि माग्नुपर्छ। त्यो चाहिँ के भन्दा नेताको गुण हो हेर्नु होइन। त्यो हुनाले कहिले नेताले सम्मान पाउँछ, कहिले नेताले अपमान पाउँछ, यो चाहिँ राजनीति हो। उहाँले राजनीति नै बुझ्नु भएको छैन। राजनीतिमा काँचो खेलाडी, काँचो व्यक्तित्वमा जापान जस्तो ठाउँमा उहाँ चाहिँ अहिलेको उहाँको चाहिँ सुरुको चाहिँ भनौँ हाम्रो चाहिँ के सुरेन्द्र केसीज्यूको अभियानमा, नेपालका लागि कि नेपाली भन्ने अभियानमा कुन स्थितिमा आउनु भएको थियो, उहाँको हैसियत के थियो भने आफूले आफ्नो धरातललाई नबुझेर जनताले यसरी सम्मान गरेको एउटा व्यक्तिले जापान विदेशमा गएर यो त इन्टरनेसनल, यो त नेपालको मात्रै भएन, अन्तर्राष्ट्रिय बेइज्जत भएन। आज श्रमिकप्रति बोलेको छ, देशको प्रधानमन्त्री भनेको त देशको प्रतिनिधित्व गर्छ नि। आज चाहिँ जनताले चाहिँ वडा अध्यक्ष भन्नाले तपाईँको चाहिँ जनताले चाहिँ नि के भन्दाखेरि तपाईँको चाहिँ सम्मान गरेर 2/3 प्राप्त चाहिँ एउटा सर्वशक्तिमान सरकारको चाहिँ कार्यकारी प्रधानमन्त्रीलाई चाहिँ अब त्यो गजेडीको संज्ञा दिने, अब चाहिँ गृहमन्त्री जस्तै अब टिओबीको संज्ञा दिने, सहकारी चाहिँ अब ठग भन्दा रवि लामिछाने भन्ने, अब कहिले घन्टे घन्टे होइन 4वटा राख्नु 5वटा राख्नु, उसलाई व्यवस्थापन गर्नुहुन्छ भने हामीलाई आपत्ति हुन्न, कानुन प्रभावित हुन्छ भने कानुन आफ्नो हुन्छ।
गजडी हेर्नुहोस् त, श्रीमती चाँडा श्रीमती राख्ने मान्छे म होइन भनेको छ, हेर्नुहोस् त।
अर्काको व्यक्तिगत जीवनमा चाहिँ तपाईँ श्रीमतीको, गर्लफ्रेन्डको आफ्नो व्यवहारको विषयमा कसैले टिका टिप्पणी गर्ने अधिकार छैन कि हेर्नुहोस्। त्यो उनीहरूले चाहिँ के त भन्दा एउटा चाहिँ यस्तो एउटा युवाले अब मैले त के भन्छु भन्दा अब जापान जस्तो ठाउँमा गएर नाना थरीको चाहिँ अब त्यो जाँड खाएर बोले, अब जाँड त यही भयो, जाँडै खायो भने त जाँड त हामीले खाने हो, जाँडले नै आफूलाई खान्छ भने त के खवाइ भयो र होइन। अहिले आएर चाहिँ मैले चाहिँ यसरी बोलेँ, यता एक्सक्युजको कुरा पनि
फेरि डिलिट गर्नुभयो फेरि, हेर्नु त, बोल्नुभयो डिलिट गर्नुभयो फेरि।
भनेपछि त उहाँको त के त भन्दा हेर्नुहोस्, एउटा कुरो के भने म पनि एउटा चाहिँ युवाको चाहिँ समर्थक नै हुँ, तर मैले विश्लेषण गर्दाखेरि यो चाहिँ घटनाक्रमले उहाँको सामाजिक रूपमा जनताको नजरमा र चाहिँ राजनैतिक र चारित्रिक धरातल उहाँको चाहिँ समाप्त हो। उहाँले खरानी ग्याङ भन्नुभयो, त्यही खरानी ग्याङले उहाँलाई खरानी पार्यो। उहाँ चाहिँ कुनै पनि भविष्यमा राजनीतिक र प्रतिष्ठित पदमा पुग्नुहुन्न, किन भन्दा उहाँको अभिव्यक्ति अत्यन्त लज्जास्पद, अत्यन्त गैर जिम्मेवारी, अत्यन्त गैर कानुनी र अत्यन्त लज्जास्पद र अत्यन्त चाहिँ घृणित चाहिँ अभिव्यक्ति भएको हुनाले उहाँको चाहिँ राजनीतिक जीवन पनि आफै समाप्त पार्नुभयो। किन रुन्छस् मङ्गलले आफ्नो ढङ्गले भन्ने अवस्था भयो
यो त यो अब छ नि डिएसपी साहब, 52 लाख जनताले त भोट दिएका हुन् नि घन्टीलाई, होइन र? 52 लाखले भोट दिएकै कारणले गर्दा 182 सिट पुगेको मान्छेलाई अनि यी जनतालाई घन्टे ग्याङ, खरानी ग्याङ, यिनीहरू रासपाका सबै अराजकहरू भन्ने सुहाउँछ एउटा मानिने जस्तो व्यक्तिले?
होइन, सुहाएन। त्यही भएर उहाँको चाहिँ मैले राजनीतिक र व्यक्तिगत जीवन समाप्त भयो। उहाँले करेक्सन गरेर पनि हुँदैन। मैले गल्तीमा भने, जाँड खाएर भने, अब जापानको जाँडै चाहिँ के भन्दा धेरै लाग्दो रहेछ भनेर त्यहाँ यस्ता चाहिँ उटिट्याङको कुराले हुँदैन। जिम्मेवार मान्छेले जिम्मेवारीपूर्ण तरिकाले कुरा गर्नुपर्छ। एउटा चाहिँ पदीय संसद भएको जनताको प्रतिनिधिको चाहिँ यस्ता अभिव्यक्तिले के भन्छ जनतामा उहाँको नजर के गर्यो भने आज चाहिँ देशको प्रधानमन्त्रीले चाहिँ ठाडो सिङ्गो रूपमा चाहिँ त्यस्ता चाहिँ दुर्वाच्यहरू प्रयोग भएका छन्। उहाँलाई पनि के भन्दा साइबर क्राइम चाहिँ प्रभावित हुने चाहिँ प्रबल सम्भावनामा देख्छु।
साइबर लाग्छ यो
Why not, किन लाग्दैन? यो राष्ट्रको चाहिँ तपाईँको कार्यकारी प्रधानमन्त्रीलाई कुनै पनि देशको उपस्थिति, त्यहाँ चाहिँ प्रधानमन्त्रीको उपस्थिति देशको उपस्थिति हुन्छ, देशको अभिभावकीय संस्थाको रूपमा रहेको चाहिँ नेतृत्व र व्यक्तित्व र पार्टीको एउटा सभापति र चाहिँ गृह भनौँ नेपाली समाजको शान्ति सुरक्षाको चाहिँ ग्यारेन्टी लिएका नेतृत्व र व्यक्तित्वलाई चाहिने चाहिँ अनर्गल कुराहरू चाहिँ भनेर अब के भयो खरानी ग्याङ भन्नुहुन्छ भने सिंहदरबार सर्वोच्च अदालत तपाईँको चाहिँ भनौँ राष्ट्रपति भवन जलाउनु त पार्टीका कार्यकर्ता पनि त्यहाँ छन्, 10,000 त फुटेज छ भने कसले खरानी बनाऊ?
प्रधानमन्त्री जस्तो व्यक्तिलाई? छन् छ।
त्यहाँ बालेन्द्र शाह त्यहाँ गएर चाहिँ आगो झोस्या छ। नचाहिने के भन्दा बिना प्रमाणका बिना तुकका कुराले के हुन्छ आफूले नै रास पार्छ। आफ्नो अभिव्यक्तिले के गर्यो भन्दाखेरि मैले भने नि मुखबाट निस्केको गोली र चाहिँ बोली र चाहिँ बन्दुकको नालबाट निस्केको गोली कहिले ब्याक हुँदैन। त्यो हुनाले चाहिँ के भन्दा उहाँले आफ्नो चाहिँ अभिव्यक्तिकै कारण उहाँ चाहिँ राजनैतिक र चाहिँ आफ्नो चाहिँ भनौँ यो चाहिँ जननजरमा चाहिँ गिर्नुभयो। जीवनमा उहाँ उठ्ने चान्सै छैन। You have to noted your television. यो मेरो भनौँ ग्यारेन्टेड चाहिँ एउटा तपाईँ राम्रो संवाद हेर्नुहोस्।
हुन त भन्छन् के डिएसपी साहब, जुन थालमा खायो त्यही थालमा के भने जस्तो भन्छ नि, त्यस्तै अवस्था अहिले सृजना भएको हो ज्ञानेन्द्र शाहीमाथि।
होइन ज्ञानेन्द्र शाहीले के थियो होइन,
किनभने रासपाका सभापति रवि लामिछानेले कुनै प्रोग्राम चलाउँदाखेरि साथ दिएका व्यक्ति, अनि उनले पछि चुनावी माहौलमा जब सभामुख र उपसभामुख चुन्ने बेलामा गृह के अरे अहिलेका सभापति, राष्ट्रसभाका सभापति रवि लामिछानेले गएर हामी एकदम मित्र हौँ भनेर फोटो पनि हाल्ने, पछिल्लो समयमा फोटो हालेर यदि नदिसेपछि भनौँ न, त्यो उपसभामुख नदिसकेपछि उनीलाई मनभित्र पुरै डाहा रहेछ यो उसले भनेका छन् कि
होइन, मूलत के थियो भन्दा होइन, उहाँलाई के थियो भन्दाखेरि म पार्टीको पृथक पार्टीको भए तापनि अब के छ भन्दा युवा हो, त्यसैले चाहिँ के भन्दा यसमा चाहिँ कुनै सम्मानित पोस्टमा पनि पाउँछु, हुनसक्छ चाहिँ मन्त्री जस्तै महावीर पुन जस्तै एउटा मन्त्रीको पनि कुरा होला। त्यति मात्र नभए अब चाहिँ म नभए पनि अब चाहिँ खुसबु ओलीलाई चाहिँ के भन्दाखेरि उपसभामुख चाहिँ दिने हिसाब किताबमा हामी युवाहरू मिलेर जानुपर्छ भन्दा सौहार्दपूर्ण वातावरण भएको अवस्थामा उहाँले एकैछिन चाहिँ पदको टेक एन्ड गिभमा पनि कुराकानी मिलेन। र त्यो चाहिँ के भन्दा अब उहाँले चाहिँ गरेका कुराहरू सामाजिक सञ्जालमा आयो भने उहाँले पार्टी र प्रधानमन्त्री र चाहिँ पार्टी सभापति र गृहमन्त्रीलाई चाहिँ झोस्ने त प्रश्नै आउँदैन। उहाँको व्यक्तिगत र चाहिँ पारिवारिक कुरा त चाहिँ प्रधानमन्त्रीले चाहिँ स्ट्याटस हालेको त होइन, मिडियामा आएको त होइन भने जसबाट त्यो भयो सत्य तथ्य चाहिँ के भन्दा छानबिनका कुराहरू हुन्छन्।
होइन।
उहाँ निर्दोष हुनुहुन्छ भने जसले चाहिँ चारित्रिक हत्या गरेका छ भने त्यो मान्छेमाथि पनि कानुन प्रभावित हुन्छ भनेर त्यता जाने कि अब एउटा व्यक्तिले उहाँको चाहिँ पारिवारिक जीवनका कुराहरू कोट्याएर प्रधानमन्त्री, सभापति, गृहमन्त्रीलाई यस्ता दुर्वाच्य भन्नै नहुने कुराहरू चाहिँ अभिव्यक्ति दिएर आफ्नो चाहिँ मान, मर्यादा, प्रतिष्ठा, सम्मान र जनप्रतिनिधिले चाहिँ निर्वाह गर्नुपर्ने भूमिका त उहाँ त एउटा लोवर लेभलको मान्छे हुनुभयो कि उहाँ त यतिसम्म कि तपाईँको चाहिँ सामान्य चाहिँ के भन्दा एउटा भनौँ न अब त्यो अन्यथा नलिनु होला, अपमान गरेको होइन, सामान्य चाहिँ के भन्दा कृषक होइन, भनौँ न गाई गोठालाको भन्दा पनि विवेकहीनताको चाहिँ अभिव्यक्ति आयो नि। यस्तोलाई कसरी संसद मान्नुहुन्छ, यस्तोलाई कसरी सम्मान गर्नुहुन्छ भने त यो त के त भन्दा मूलत चाहिँ यस्ता कुराहरूलाई माथिबाट सुरु गर्नुपर्छ। भ्रष्टाचारीलाई चाहिँ गरेका छन् राष्ट्रपति र प्रधानमन्त्रीबाट सुरु हुनुपर्छ, उच्च स्तरीय कर्मचारीबाट चाहिँ सुरुवात हुनुपर्छ, शिरबाट सुरुवात हुँदा हुँदै खुट्टामा गएर जरोसम्म पुगेर भ्रष्टाचारीले निर्मम भएर कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो, त्यो अनुसार अगाडि बढेको सरकार पनि हो। तथापि उहाँले यस्ता गैर जिम्मेवारीपूर्ण
कस्तो हेर्नु त्यहाँ फेरि गैर जिम्मेवारी त्यहाँ मु पनि भनेको छ, त्यो ट्युन राख्दाखेरि पनि आएको छ कि सा मु सबै उहाँले बोल्नुभयो। अनि उहाँले एउटा यस्तो शब्द बोल्नुभयो कि तेरो सभापति, तेरो गृहमन्त्री, तेरो खरानी ग्याङको लिडरहरूलाई सक्छस् भने मैले तिमीहरूको आँट छ भने सदनमा आएर बोल्न पर्ला भन्दे भन्नुको अर्थ उनको गृहमन्त्री होइनन्, उनको प्रधानमन्त्री होइनन्, उनको चाहिँ कोही पनि होइन कि राप्रपाको कसैको केही पनि होइनन्,
के भए यहाँ होइन, यहाँ चाहिँ राप्रपाको चाहिँ के भन्दा एउटा चाहिँ राजेन्द्र लिङ्गदेन एउटा शालीन व्यक्तित्व हुन्, हारे पनि उनमा राष्ट्रवादिता छ।
नाकै काटियो होइन त यो
हेर्नुहोस् है, मैले नजिकबाट बुझेको, अरू कति कमी कमजोरी होलान्, अब गणतन्त्र मान्दैन हो, अब यो प्रदेश खारेज गर्छौँ, अब राज संस्थाको चाहिँ स्थापना हुनुपर्छ, यावत कुराहरूमा उनले चाहिँ अडान लिएको अवस्था पनि हो। तथापि चाहिँ के भन्दा उसले त राष्ट्रिय प्रजातन्त्र पार्टीको नाकै कटाए हेर्नुहोस्। अब अर्को कुरो के भन्दा अब चाहिँ के भन्दा यदि चाहिँ शक्ति र सत्ताभन्दा पनि उनले गरेको कुकर्मको पराकाष्ठमा सायद उनी चाहिँ के एरेस्ट भएर कारवाही हुन सक्ने पद्धति पनि म देख्दछु हेर्नुहोस्। किन भन्दा यो अत्यन्त मर्मभेदी र चाहिँ के भन्दा गैर जिम्मेवारीपूर्ण चाहिँ एउटा व्यक्तिले चाहिँ के भन्दाखेरि यस्ता खालका अभिव्यक्ति र सामाजिक सञ्जाल चाहिँ रङ्गिन बनाएको र देशको चाहिँ प्रधानमन्त्री समेतलाई चाहिँ बिना काममा चाहिँ गाली गलोचका चाहिँ अपशब्दहरू प्रयोग गरेको अवस्थामा उनीमाथि चाहिँ भनौँ साइबर क्राइम, गाली बेइज्जती यावत कुराहरू चाहिँ मुद्दा प्रभावित भएर सायद राज्य चाहिँ ले चाहिँ भनौँ के भन्दाखेरि उनले गरेका कर्मलाई चाहिँ नि प्रमाणमा लिएर कानुनी कटघरामा उभ्याउँछ जस्तो मलाई लाग्छ हेर्नुहोस्। त्यो हुनाले उनले जे गल्ती चान्स देखिन्छ, किन भन्दा हामीले पनि एउटा कानुनलाई कार्यान्वयन गरेको चाहिँ एउटा व्यक्ति भएको हुनाले उनले गरेका कुराहरूलाई पनि सबै नजदिकबाट, अनि ज्ञानेन्द्र शाहीसँग हाम्रो व्यक्तिगत पूर्वाग्रह होइन, उनले गरेको कर्म र उनले गरेका अभिव्यक्तिको नै विश्लेषण हो।
भनेपछि पक्राउ पर्ने चान्स चाहिँ छ उनीमा हो नि।
त्यो अभिव्यक्तिको विश्लेषणै उसले कानुनले क्षमा चाहिँ दिँदैन, अक्षम्य अपराध हेर्नुहोस्, राष्ट्रघात पनि हो, अक्षम्य अपराध पनि हो। एउटा
फेरि विदेशमा गएर हेर्नुहोस् त
जिम्मेवार व्यक्तिले चाहिँ के भन्दा जापान जस्तो देशमा गएर त्यो अभिव्यक्ति दिनु यो राष्ट्रिय भने अन्तर्राष्ट्रिय चाहिँ अपराधको रूपमा मैले लिन्छु हेर्नुहोस्। यो अन्तर्राष्ट्रिय मुद्दा पनि बन्न सक्छ, किन दुबईमा म कारवाही गर्छु, सिङ्गापुरमा कारवाही गर्छु, अमेरिकामा कारवाही गर्छु। उहाँ त चाहिँ अब जहाँ जहाँ उहाँ त जहाँको चाहिँ जहाँ गए पनि अमेरिकी राष्ट्रपतिभन्दा पनि शक्तिशाली भएर सबैलाई कारवाही गर्ने भएर उहाँले आफै आफै कानुन, आफै न्यायाधीश, आफै अनुसन्धानकर्ता भन्ने खालको यस्तो चाहिँ अहङ्कार घमण्डले त अब पतन भयो।
म झिकाउँछु रे फेरि हेर्नुहोस् त, म सबलाई झिकाउँछु म।
अब चाहिँ लङ्का आज के थियो भने संसारका सुन्दर चिजहरूलाई मैले ग्रहण गर्छु, मैले उपभोग गर्छु, सुनको लङ्कामा बसेको छु भन्ने रावणले त चाहिँ के भन्दाखेरि चाहिँ सबै त्यागेर चाहिँ संसारबाट बिदा लिन पर्यो भने अहङ्कार र घमण्ड र चाहिँ आफ्नो वचनले आफैलाई के भन्दाखेरि परास्त गरेर पराजित भएको मानसिकता र चाहिँ पद लोभ र चाहिँ उत्कण्ठाको चाहिँ के भन्दा राजनीतिक अज्ञानताको चाहिँ अदूरदर्शिताको चाहिँ उपज भएको म ठान्दछु हेर्नुहोस्।
पछिल्लो समयमा छ नि यो रासपाप्रति यो गरिएको सरकारले 3% ट्याक्स पनि हटाएको छ, जनतालाई एउटा गरिने व्यवहारमा यो सरकारले गर्यो भनिरहेका छन्। अब कतिले यो सरकार फेलर भइसक्यो, यो सरकार कामै छैन, यो सरकारले चाहिँ अब हामी यो सरकारलाई लडाएर फेरि अर्को सरकार बनाउने भनेर दसैँपछि अब ठुलो अभियानै चालिसकेका छन्। अब महेश बस्नेतले त खुलेआम बोलिसकेका छन्, दसैँपछि हामी ठुलो आन्दोलन गर्दैछौँ, यो देश चाहिँ अमेरिकाले कब्जा गरिसक्यो, विदेशीले कब्जा गरिसक्यो। होइन, यो किन आउँछ डिएसपी साहब? कसैको पक्ष भएपछि त काङ्ग्रेस एमाले मिल्दाखेरि अर्कोले विदेशीले कब्जा गर्यो भन्छन्, एमाले काङ्ग्रेस मिल्यो र काङ्ग्रेस माओवादी मिल्यो भने पनि अरूको देशले कब्जा गरिसक्यो भन्छन्, रासपा र काङ्ग्रेस मिल्यो भने पनि अर्को देशले कब्जा गरिसक्यो भन्छ।
हेर्नु,
यो एक पछि अर्को कुर्सीमा पुगेपछि यो देश अर्कैले कब्जा गरिसक्यो, अर्को इसारामा चल्दैछ, यो किन हुन्छ यस्तो?
यो राजनैतिक अज्ञानता र राजनैतिक चाहिँ के भन्दा चरित्रहीनताको पराकाष्ठा हो। हेर्नुहोस्, किन भन्दाखेरि अब चाहिँ शेरबहादुर प्रधानमन्त्री हुँदाको अवस्थामा यिनीले करोडौँ खाएर एमसिसी पास गरे। त्यो युद्धमा हामी पनि चाहिँ लट्ठी खाइयो होइन, तपाईँ हामी दौडियो होइन, धन्य धन्य पिटाइ पनि खाइयो, दुनियाँ भयो, तपाईँ हामी थाहा छ।
खाइयो, हामी पनि गयो, क्यामेरा पनि फुटियो
त्यति हुँदाको बावजुद पनि यिनले के गर्यो भने एमसिसी त पासै गरेर छोडे।
गरे।
त्यतिखेर पनि अमेरिकी सेना आयो, कब्जा गर्यो, दुनियाँ गर्यो, नाटक नौटङ्की गर्यो, अमेरिकी सैन्य रणनीति आयो यहाँ त्यहाँ भन्ने कुरा हो। बालेनले चाहिँ एसएसपी पनि चाहिँ मान्य हुँदैन र चाहिँ के भन्दा कुनै पनि देशको सैन्य रणनीतिको भनौँ सहकार्य हुँदैन भनेर डिक्लेयर गरेर उसले बाइपास गरिदिइसके। अब यो देश त बालेनले बाहेक त उसले बनाउन सक्दैन, रविले पनि टाङ अडाउन आफ्नोलाई दुर्भाग्यपूर्ण विडम्बना हुन्छ। त्यो उनीहरूले सहकार्य गर्नु बाहेक विकल्प छैन। आज चाहिँ कि शिक्षा र स्वास्थ्य फ्री गर्छु भन्दैमा आज चाहिँ तपाईँको चाहिँ लाज शरम छैन भने स्वर्णिम वाग्लेले बुझ्नु पर्दा त्यो बालेनलाई फेलियर बनाउनको लागि जनताको नजरबाट बालेनको क्रेजलाई डाउन गर्नको लागि खेलिएको आन्तरिक पार्टीगत र आन्तरिक चाहिँ यो कूटनैतिक राजनैतिक रणनीति हेर्नुहोस्। त्यो उनीहरू शिक्षा र स्वास्थ्य फ्री गर्छ भन्ने, शिक्षामा 3%, अब तपाईँको स्वास्थ्यमा 3%, अब चाहिँ बिमारी हुँदाको चाहिँ 3% ल्याएर चाहिँ लास भएर मृत्यु भयो भने लासमा पनि कर, ब्लडमा कर, राइडरमा कर, होइन विद्युतमा कर, यस्तो खालको चाहिँ परिस्थिति जन्माएर जनताको नजरबाट चाहिँ यो सरकारले गिराउन खोजेको त आफ्नै पार्टीभित्रका डिजाइन र पद नपाएका र बालेनको क्रेजलाई देखेर चाहिँ छटपटाएका व्यक्ति र नेतृत्व हो। त्यो नेतृत्वमा पनि के भन्दा रवि लामिछानेले पनि के हो कसो भएर रिसोर्टमा गएर गोप्य वार्ता गर्नु पनि पर्यो र स्वर्णिम वाग्लेलाई प्रधानमन्त्री बन्नसम्मका चाहिँ नीतिहरू कुराहरू आयो भने यस्तो 3-4 महिना नहुँदै यस्तो खालको गन्दगी राजनीति गर्छन् भने यिनीहरू र पुराना पार्टीमा फरक के रह्यो? त्यसले गर्दा अहिले बालेनले आफ्नो बुझेर चाहिँ शिक्षा र चाहिँ स्वास्थ्यमा चाहिँ भनौँ कर चाहिँ फिर्ता गरेको अवस्था छ, त्यतिले पुग्दैन। यहाँ त हरेक चाहिँ विगतका सरकारहरूले चाहिँ अब मर्दा पनि कर, बिहा गर्दा पनि कर, अब चाहिँ जन्मदा कर, अब चाहिँ जग्गाको दुईतर्फी चाहिँ लाभांश कर लिएर चाहिँ ढाड सेकेको अवस्था छ। रोज अब तपाईँको चाहिँ युवाहरूलाई स्वरोजगारको व्यवस्था नभएर अहिले त्यो पनि दिनानुदिन चाहिँ विदेशमा पलायन भएको अवस्था छ। यहाँको जनमुखी काममा जानु पऱ्यो नि, करै उठाएर सरकार चलाउँछु भन्ने कुरो भएन। आज चाहिँ अब त ट्राफिक नियममा चाहिँ जरिमाना, ल ठिक छ, जरिमाना गर्नुपर्छ, त्यो अनुशासित कुरा हो, मर्यादित कुरा हो, मान्छेले गल्ती गर्दैन, भौतिक क्षति हुँदैन, शरीरको क्षति हुँदैन, सवारीको क्षति हुँदैन, ट्र्याकमा जानुपर्छ, त्यो राम्रो कुरा हो, कर तिर्नुपर्छ, त नागरिकको नरसङ्गिक अधिकार हो। तर के भने एउटा मजदुरले 10,000 15,000को ट्र्याक्टर चलाउँछ भने लाख रुपियाँ जरिमाना तिर्न सक्छ। यस्तो नेपाली मुर्गी बेलायती बोली भएर चाहिँ हिन्दी फिल्मको चाहिँ नायकले चाहिँ त्यो भनौँ त्यो के अरे महेश बाबुको चाहिँ फिल्म स्टाइलबाट जानु त भएन नि। त्यसले गर्दा आफूले भनौँ घाट भनौँ घाँटी हेरेर हाड निल्नु पऱ्यो।
घाँटी हेरेर
अब त्यो हाड चाहिँ निल्न सकिएन, घाँटी अड्को भने त मरिन्छ भने जनतालाई मार्ने काम त सरकारले गर्नु हुँदैन, सोचिनु पर्छ। अब अहिले चाहिँ के भन्दा अब 3 महिना भर्खर चाहिँ भनौँ कि 100 दिनको चाहिँ अब भनौँ पुरा भएर 4 महिनामा लागेको छ। 100 दिनमा चाहिँ 4-5वटा मन्त्रीहरूले त केही कामै गरेका छैनन्, 30% पनि काम गरेका छैनन्। 100 दिनको कार्यनीति 100 दिनको कार्यसूचीमा चाहिँ सफल काम भएको अवस्था पनि छैन,
प्रतिभा रावल निक्लिन्। प्रतिभा रावल जुन सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको मात्रै 100 दिनको काम देखा परियो।
केही पनि छैन।
सहकारीको पैसा फिर्ता, लाल पूर्जा सुकुम्बासीलाई लाल पूर्जा।
होइन, सहकारीको फिर्ता पनि राज्य कोषबाट होइन, सहकारी यहाँ गलत कुरा भएको छ। सहकारीको राज्य कोषको पैसा, तपाईँ हाम्रो पैसा सहकारी चाहिँ पीडितले दिन पाउँदैन सरकारले। सहकारी ठगहरूको चाहिँ चल अचल सम्पत्ति पक्राउ गरेर राष्ट्रियकरण गरेर त्यो पैसा बेचेर मात्रै दिनुपर्छ। अब त सरकारले चाहिँ के भन्दा जनताका पैसा बाँडेर चाहिँ सस्तो लोकप्रियता कमाउनु चाहिँ हुँदैन। आज हो
होइन, यो त राज्य कोषले जुन सहकारीबाट कतिको उठाइसकेको पैसा यताउताबाट तिरिरहेको छ, राज्य कोषबाट तिरेको त अवस्था होइन।
ठिक छ, मैले भने होइन, उठाउनु पनि पर्छ, तिर्नु पनि पर्छ। अहिले सरकारको राज्य कोषबाट चाहिँ दिइन्छ भने दिनु पनि पर्छ, त्यो राज्य कोषमा कताबाट ल्याएर जम्मा गर्ने त्यो पनि वातावरण हुनुपर्छ। ऋण लिएर ऋण धन त टेक एन्ड गिफ्ट त गर्न पाइयो नि त।
पाइयो।
र अहिलेको चाहिँ प्राथमिकता सुकुम्बासीको चाहिँ लाल पूर्जा, तिनका लाला बालालाई भनौँ छाना नाना र चाहिँ शिक्षा स्वास्थ्यको लागि पहिलो प्रायोरिटी दिएर व्यवस्थापन गर्नु पर्यो। मिटर ब्याज पीडित, सहकारी पीडित, ब्याङ्क ब्याज पीडित यिनीहरूलाई व्यवस्थापन गर्नु पर्यो। भ्रष्टाचारलाई निर्मम भएर कारवाही गर्नु पर्यो। कानुनी अडचन छन् भने दह्रो कानुन बनाएर अध्यादेशकै माध्यमबाट चाहिँ सिस्टममा गएर चाहिँ अगाडि बढ्नु पर्यो। हात्ती आयो हात्ती आयो फुस, अब 23 करोड 23 अरब भने कति करोड भने विष्णु पौडेलजी चाहिँ नि साधारण धरोटिया छोड्नु हात्ती आयो हात्ती आयो फुस्सो भयो।
छोडे होइन, यो किन यो रणनीति किन यस्तो भइरहेको छ डिएसपी साहब?
यो त के भन्दा यो त सरकारको त एउटा त्यो माखै नमार्ने काम भयो त्यो एउटा।
सरकारले समाउने, सरकारले ठुलो माछा समाउने, अदालतले सरकार समाउने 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 लास्टमा कति 23 अरब करोड अरब कति कति करोड भनेको छ, यति जग्गा भनेको छ, उति जग्गा भनेको छ, फेला पऱ्यो यो त्यो भनेर भनेको छ, लास्टमा फास्न फुस बनाइन्छ।
फास्न फुस फेरि हात्ती आयो हात्ती आयो फुस हो।
सरकारलाई किन फुस फुस बनाएको?
त्यो हुनाले चाहिँ यस्तो खालको रणनीति गर्नु भएन। यदि भ्रष्टाचारीलाई पक्राउ गरिन्छ भने भ्रष्टाचारीको चल अचल सम्पत्ति राष्ट्रियकरण गरेर त्यसलाई कानुनी कठघरामा उभ्याएर त्यसका सम्पत्तिहरू चाहिँ बिक्री गरेर राज्यकोषमा ल्याएर अगाडि बढेर जानु पर्यो नि त। तपाईँको चाहिँ भन्दाखेरि चाहिँ वाइल माछा पक्रायो भन्ने कुरा गर्ने, पछि एउटा गडौलो पक्रे जस्तो त देखिने
तर भने नि त सरकार आफ्नो छ, फेरि त्यो 35 वर्षदेखि गरेको व्यक्तिहरू सर्वोच्च अदालतको हातमा छ, स्थानीय अरूको हातमा छ, प्रदेश अरूको हातमा छ। अब माथि मात्रै टुप्पोमा मात्रै भएर के गर्नु, जरै तपाईँको राम्रो छैन भने
होइन। जरा त गाडेको छ हेर्नुहोस् त, किन भन्दाखेरि अहिलेको चाहिँ रासपा भनौँ बालेन्द्रको चाहिँ के त भन्दाखेरि अब चाहिँ यो सरकारको त न चाहिँ प्रहरी हेर्नुहोस्, प्रहरी त एउटा सिस्टममा हुन्छ हेर्नुहोस्, छैन भन्न मिल्दैन। उनको चाहिँ जो जो सरकार आए पनि उसलाई मतलब छैन, आफ्नो शान्ति सुरक्षा अमन चयन कानुनलाई कारवाही गर्ने पक्ष हो होइन। अब यसमा त निजामती कर्मचारी केही चाहिँ ठुल्ठुला हस्ती पनि उसको पक्षमा छैन। पुरा पहिला त चाहिँ माओवादी चाहिँ एमाले काङ्ग्रेसकै कोटाबाट भएका न्यायाधीशहरू पनि भएका छन्।
भएका छन्, तथास्तुबाट भएका छन्,
न्यायालयमा तपाईँको निजामती क्षेत्रमा केही हदसम्म सुरक्षा अङ्गमा सबै चाहिँ के भन्दा एमाले काङ्ग्रेस र माओवादीका नै मान्छे स्थापित सत्य बोल्दाखेरि। त्यसले गर्दाखेरि अब टुप्पामा चाहिँ एक दुईजना भएर मात्रै भएन, ग्रास लेभलमा त तपाईँको के छ भन्दा अहिले
जेरो छ, बालेनहरूको जेरो छ,
स्थानीय सरकारमा चाहिँ राष्ट्रभाव कोही पनि छैन, प्रदेशमा कोही पनि छैन भने जग त के त भन्दा उनीहरूकै अब हालिमुहाली छ।
छैन।
त्यसलाई पनि कसरी व्यवस्थापन सम्पादन र कानुनलाई कार्यान्वयन गर्ने कुरातिर त एउटा रणनीति तयार गर्नु पर्यो। असल सल्लाहकार विज्ञहरूको सल्लाह लिएर कानुनमा परिमार्जित गर्नु र अगाडि बढ्नु पऱ्यो नि त। यहाँ त के त कानुन चाहिँ के भन्दा कठोर चाहिँ हुन सकेन भने केही पनि हुँदैन। हामीले भन्दै आएको हो, तपाईँको चाहिँ के भन्दा भ्रष्टाचार गर्ने, बलात्कार गर्ने जोसुकै होस् त्यसलाई के भन्दा on the spot death penalty हुनुपर्छ, फाँसीको सजाय हुनुपर्छ, फाँसीको सजाय हुनुपर्छ।
भ्रष्टाचार गर्नेले फाँसी डिएसपी साहब
त्यसलाई मैले मेरै थेगो भन्नुहुन्छ भने no FIR, no inquiry, no arrest, no investigation, on the spot death penalty भयो। जबसम्म देशमा कानुन कडा हुँदैन तबसम्म देशको विकास र समृद्धिको कल्पना गर्न मिल्दै मिल्दैन, असक्षम।
भनेपछि उत्तर कोरिया टाइप, उत्तर कोरिया टाइप।
उत्तरको होइन, अस्ति भर्खर देख्नु भएन भने चिनमा दुईवटा चाहिँ पूर्व रक्षा मन्त्रीलाई चाहिँ फाँसी दियो त चिनमा भ्रष्टाचारको मुद्दामा। चिनमा उत्तर कोरियामा त त्यो भ्रष्टाचार गरेर च्याप्पो छोप्ने खाल्टा ड्याङ्ग पारेर मारिदिइहाल्ने। त्यो भएपछि तब न त्यहाँदेखि के भन्दा भ्रष्टाचार हुँदैन, सुशासनको चाहिँ प्रत्याभूति हुन्छ। हामीले गल्ती गऱ्यौँ भने, मैले बलात्कार गरेँ अथवा मैले भ्रष्टाचार गरेँ मलाई मर्नुपर्छ, म मरेपछि मेरो चाहिँ सन्तानहरू परिवारहरूमा चाहिँ के भन्दा भनौँ यो 3 पुस्तासम्म चाहिँ ऊ लाग्छ। अब त्यो मात्रै नभएर भ्रष्टाचारी गर्नेको त एउटा सामान्य पहिलो स्टेजमा जसले भ्रष्टाचार गरेर प्रमाणित भएछ त्यसलाई नो बिजुली, नो बिजुली होइन, नो चाहिँ के भन्दाखेरि कम्युनिकेसन, खाना पानी धारा सबै कटौती गर्नुपर्छ, सामाजिक रूपमा पनि बेइज्जती गर्नुपर्छ, तब न त्यहाँदेखि के भन्छ कन्ट्रोल हुन्छ। यहाँ त के भन्दाखेरि हल्ला चाहिँ के भन्दा त्यहाँदेखि अब भुइँचालै आए जस्तो चाहिँ गर्ने, आखिरी हात लायो सुन
भनेपछि बालेनले गर्न खोजेको रणनीति ठिक छ, तर तपाईँले भने जस्तै अब तल अरूकै जरा छ, 35 वर्षदेखि अरूले जरा गाडेको छ, अनि देख्ने बेला कत्रो ठुलो नै काम गर्न ला जस्तो।
जरा। अहिले कुरा के छ भन्दा पहिला चाहिँ के भन्दा टुप्पाबाट सुरु गरेर जरासम्म जानुपर्छ। किन जरासम्म गइएन भने त जराभन्दा माथिबाट काट्नु हो भने त फेरि पलाउँछ नि त। त्यो जरा चाहिँ उखालेर फालेपछि के हुन्छ भन्दाखेरि तपाईँको त रुख पलाउन सक्दैन। भ्रष्टाचार पनि के भन्दा जरैसम्म उखाल्न सकियो भने टप अफ the लेभलका चाहिँ बिचौलिया चाहिँ कर्मचारी, उच्च कर्मचारी, मन्त्री, संसद होइन, ठेकदार, ठेकापट्टा जे यावत जति छन् तिनीहरूको चाहिँ के भन्छ जरैसम्म गएर अनुसन्धान गरेको सम्पत्ति छानबिन गर्न सक्यो भने त के भन्दा पुनर् चाहिँ के भन्दा अपराध हुँदैन नि त। या त आर्थिक अपराधले त भयङ्कर चाहिँ जरा गाडेको अवस्था छ नि। यो आर्थिक धरातलको चाहिँ जग बलियो नभइकन त विकास हुँदैन। तपाईँलाई रोड बनाउनु पर्यो, अब मेट्रो ट्रेन खोल्नु पर्यो होइन, त्यसमा सबैमा पैसा चाहियो नि, मेडिकल कलेज खोल्नु पर्यो। बिना पैसा त के हो भने अर्थात् राणाम न गुरु न बन्धु हेर्नु, बिना पैसा त केही हुनेवाला छैन।
छैन।
सस्तो लोकप्रियता र स्ट्यान्ड र भाषणले त केही हुँदैन। तपाईँ कराएर भएन, तपाईँको पेट त भोको हुन्छ, भरे गएर त भात त खानु पर्यो। भात खाने भन्नु विकास गर्ने भने पैसा चाहियो नि त। त्यो पैसाको रणनीतिक योजना के? हाम्रा प्राकृतिक सम्पदाको व्यवस्था, यहाँ त ढुङ्गा र बालुवा र पानीलाई मात्रै व्यवस्थापन गर्ने भने अरबौँ खरबौँ कमाइन्छ। यहाँको पर्यटकीय क्षेत्रलाई व्यवस्थापन विश्वको गन्तव्यको चाहिँ मार्ग नेपाल भन्छ भने यावत कुराको त्यो वैकल्पिक कुराहरूलाई सोचेर राज्य अगाडि बढ्नु बाहेक विकल्प छैन। बालेनलाई चाहिँ अहिले चाहिँ के भन्दा यो तिगडम मचाएर बालेनप्रति कटाक्ष गर्ने होइन, अहिले सबैले उसलाई सहयोग गरेर देशलाई चाहिँ रन गर्नको लागि, सुशासनको लागि, दण्डहीनताको लागि र भ्रष्टाचारीलाई चाहिँ निर्मम भएर कारवाही गर्नको लागि अहिले बालेन्द्रलाई चाहिँ भनौँ के अरे मन वचन र कर्मले सबैले साथ दिनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। यहाँको टेलिभिजनद्वारा सरकार तथा सम्पूर्ण नेपाली सम्मानित जनताहरूमा मेरो आग्रह र अपिल पनि हो। हेर्नुहोस्,
तर रासपा टुक्रिन लाग्यो, 7वटा टुक्रा हुन्छ भनेर यहाँनिर अफवाह फैलाइरहेका छन्, भ्रम फैलाइरहेका छन्। यो जनताले दिएको विश्वास 4 महिनामा टुट्ने हो। डिआइजी साहब के हो यो?
होइन यो नेभर होइन, टुटाउनु त खोजेकै छ। आज बालेन्द्र शाहले चाहिँ के भने भन्दाखेरि त्यहाँदेखि तपाईँ लिपुलेख, लिम्पियाधुरा, कालापानीलाई त हाम्रा हुन्, हामीले चाहिँ 1 इन्ची भूमि छोड्दैनौँ, ल्याउँछौँ भनेर चाहिँ एउटा डाइनेस्टी तरिकाले भनेको पछि स्ट्यान्ड मचाए। त्यो भारतको मोदीको टाउको दुखाइ भयो। त्यसपछि चाहिँ के भन्दा अब के गर्ने, बालेनको काउन्टरमा रविलाई बोलाएर चाहिँ अभूतपूर्व सम्मान गर्यो। त्यो सम्मानमा पनि कतिसम्म राष्ट्रघात लुकिएको छ त रविजीले बुझ्नु होला। अब विगतमा स्वर्णिम वाग्लेदेखि लिएर चाहिँ अब त्यो मुकुट ढकाल कि मुकुल ढकाल होइन, ढकालले चाहिँ 5 स्टार होटलमा चाहिँ अब तपाईँलाई प्रधानमन्त्री बनाउँछ, भोलि नेपालको एउटा वान अफ the स्टेटको रूपमा नेपाल जान्छ भनेर चाहिँ यस्तो कुरा गरे भन्दै आएको छ नि त। उसले त्यस्तो शब्दहरू परेको त राष्ट्रघातका कुराहरू आएछन् भने अब रविलाई चाहिँ के भन्दा पुरा लेन्डुप दोर्जे थियो नि उहाँको चाहिँ सिक्किमको मुख्यमन्त्री जस्तो सम्मान किन गर्यो, बालेनलाई काउन्टर दिने त्यसभित्र रहस्य चलेको छ। अहिले अजित त डोभाल चाहिँ के भन्दा भारतको त खुनखार चाहिँ राजनीतिक कुटनीतिक र चाहिँ मोदीका सल्लाहकार पनि हुन्, राष्ट्रिय सल्लाहकार। उनीहरूसँग चाहिँ प्रचण्डदेखि लिएर यहाँ त तपाईँको चाहिँ विदेशी स्वदेशी अब त्यो भनौँ पुराना पार्टीहरू चाहिँ अब सुकुम्बासीका नाममा हुकुमबासी र मन नपरेका यावत चाहिँ मान्छेहरू चौतर्फी एट्याकमा त बालेन छ नि त।
छ
यस्तो अवस्थामा पार्टी फुट्नु भने त यिनलाई पनि भाग्नुपर्छ। यी पार्टी फुटेर जसले गल्ती गर्छ यिनीहरू चाहिँ नाइएर यिनलाई नेपालमा बसेसम्म अधिकार हुन्न, किन यो जनताको सरकार हो, व्यक्तिगत त्यहाँ टिको लाएर आएको सरकार होइन। यिनले मन परे निर्णय गर्न पाउँछ।
होइन
निर्विवाद रूपमा 5 वर्षको लागि बालेन्द्रलाई चाहिँ के भन्दा बालेन्द्रले सरकार चलाउने, देशमा सुशासन दिने, सबैलाई स्वरोजगारको अवसर दिने, सुकुम्बासीको व्यवस्थापन गर्ने र चाहिँ पार्टी चाहिँ हाँक्ने कसले भन्दा रवि लामिछाने। यो दुईवटा बाहेक अरू विकल्प सोच्नु भनेको नै राष्ट्रिय अपराध हो भन्ने म ठान्दछु।
भनेपछि यो बाहिर अफवाह फैलाइरहेको छ नि, यो के हो?
यो बेकार, यो के यो मनको लड्डु घिउसित खायो, अहिले केही हुनेवाला छैन, फुट्नेवाला पनि छैन।
यो रोटी सेकेको हो यो? अब यो मनको लड्डु घिउसँग खान खोजे
किन फुट्नै मिल्दैन? यिनीहरूले चाहिँ के भन्दा समीकरण गरेर ठगबन्धन त होइन नि त्यो त। जनताले नेपालकै इतिहासमा चाहिँ सर्वसम्मत चाहिँ 2/3 दिएको सरकारको चाहिँ सभापति, प्रधानमन्त्री र त्यहाँका मन्त्रीहरू, सांसदहरूले चाहिँ जे जस्ता नचाहिने कुरा गर्छ तिनीलाई त घेक्रे ठक ल्याएर जनताले त्यो घरमै पस्नु दिँदैनन्, भाग्नुपर्ने अवस्था हुन्छ। यिनीहरूले आफ्नो आफ्नो तरिकाले अरू निर्णय गर्न सक्दै सक्दैन, जनताको चाहिँ इच्छा अनुसारै चल्नुपर्छ। त्यो जे गर्छन् त्यो मान्नुपर्छ।
जनताले जे गरे।
जनता र सरकार मिलेर निर्विवाद रूपमा चाहिँ यो देशमा 5 वर्षमा काया पलट गर्ने तरिका रणनीति रोडम्याप बनाएर देशलाई विश्वको एउटा सम्पन्न र चाहिँ उन्नतशील राष्ट्रको रूपमा चाहिँ रूपान्तरण गर्ने कुरामा अगाडि बढ्नुपर्छ। यो बालेन्द्र सरकारलाई छुट पनि छैन, बालेन अगाडि बढ्नुपर्छ र जनताका आवाजलाई चाहिँ एक एक कुरालाई चाहिँ सूक्ष्म रूपमा अध्ययन गरेर हरेक समस्याको समाधान पनि गर्नुपर्छ। यो राष्ट्रको नीति पनि हो, राज्यको नीति पनि हो, यो सर्वसम्मत जनताको सरकार पनि हो। त्यसैले उसलाई छुट छैन, गर्नै पर्छ। र यदि यसमा चाहिँ कुनै कुनै खालको चाहिँ खाडल ल्याइन्छ, राजनीतिक चाहिँ टकराव हुन्छ, फुटका कुराहरू आउँछ, जसले चाहिँ बदमासी गर्छ त्यो चाहिँ नेतृत्व चाहिँ देश छोडेर ज्यान बचाएर भाग्नुपर्छ। यो ध्रुव सत्य हो र यो चाहिँ अकाट्य चाहिँ तपाईँको भन्ने विश्लेषण चाहिँ मान्नुहोस् एक प्रकारको भविष्यवाणी पनि हो।
तर पछिल्लो समयमा छ नि घन्टीलाई भोट दिने जति पनि हातहरू छन् भन्ने छन्, उनीहरूले सिलोटोमा गएर थिच्न थालिसके, बेकार यो घन्टीलाई दिएछ, अब बरु एमाले नै ठिक थियो, काङ्ग्रेसै ठिक थियो, हामीले यो दिएको कारणले गर्दाखेरि आफ्नो औँला चाहिँ गएर सिलोटोमा थिच्न थालिसके भन्छ नि, त्यो के हो डिएसपी साहब?
होइन, त्यस्तो त्यहाँसम्मको निराशामा जानुपर्ने आवश्यक छैन, किन सुधार हुँदैछन्। अब गल्ती मिस्टेक होइन, अब तपाईँको त्यहाँ एउटा के भने होइन,
होइन भन्नुभयो एमालेकै अब केपी शर्मा ओलीले पनि भन्नुभयो, महेश बस्नेतले पनि भन्नुभयो उहाँहरूले त
उहाँहरूले चाहिँ विरोध, अब प्रतिपक्षी भएपछि विरोध गर्ने उहाँको धर्म नै हो। अनि उहाँहरूले के गर्नु देशको लागि आफूले विश्लेषण गर्ने कुरा हो, उहाँहरूको कटाक्ष गर्न चाहँदैन। तथापि चाहिँ पुराना पार्टीको चाहिँ सुरुवातमा हेर्नु राष्ट्रवादी नेतृत्व अनि देशलाई खराउनी बनाउने हिसाबमा गए तापनि चाहिँ केपी शर्मा ओली एउटा राष्ट्र राष्ट्रियताप्रतिको अडान भएको चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री हुन् नै। हेर्नुहोस्, त्यो कुरो मान्नुपर्छ।
हो।
उनका कति कमजोरी भएनन्, उनलाई माध्यम बनाएर लुटे होलान्, कसैले टङ्कीमा पैसा राखे होलान्, कसैले एपार्टमेन्ट डिपार्टमेन्ट लुटलाट गरे होलान्। अब केपीले त आफ्नै चाहिँ घर जग्गा ट्रस्टमा दिएको छ भन्दै थिए भनेपछि उनलाई माध्यम बनाएर चाहिँ उनको दुर्नाम गरे र उनले चाहिँ के भन्दा हल्का लिए के युवाहरूले चाहिँ गरेको आन्दोलनलाई अहिले चाहिँ इन्डियामा हेर्नु न, कक्रोच पार्टीलाई एउटा न्यायाधीशको अभिव्यक्तिले चाहिँ के पुरा अहिले हेर्नुहोस्। आज चाहिँ त्यो भनौँ मोदी भाग्ने अवस्था भयो, मोदीले नेपालमा शरण लिने अवस्था बनाएको छ हेर्नुहोस्।
हेर्नु, त्यहाँ चाहिँ शिक्षाको कुराहरूमा थियो, त्यहाँ अब भनौँ न अब भाइटल पोस्टहरूमा चाहिँ के भन्दा अब प्रश्नपत्र लिक भएका कुरा, शिक्षा नीतिका कुराहरू थियो। अहिले आएर भ्रष्टाचारमा पनि त्यहाँ मान्छे खलबलिएहरू, त्यहाँका नायकहरू चाहिँ सेलिब्रेटीहरू होइन, अब चाहिँ विजय थलापति जस्तो चाहिँ भनौँ एउटा चिफ होइन, भनौँ मुख्यमन्त्री जस्ताले पनि साथ दिएर मोदीले चाहिँ अब चाहिँ पद छोड्ने अवस्था आयो कि। त्यो हुनाले के हुन्छ, त्यही भएर मैले भने नि आफ्नो बोलीलाई जहिले पनि लगाम लाउनुपर्छ क्या। अभिव्यक्ति यतिसम्म डेन्जर हुन्छ कि त्यसले आफूलाई सखा पार्छ, आफ्नो जीवनलाई सफा पार्छ, आफ्नो चरित्रलाई सखा पार्छ। त्यसैले अनर्गल प्रचार होइन, स्ट्यान्ड गर्ने पनि होइन। अब तपाईँले काम गर्नुहोस्, हामीलाई काम चाहियो छ। प्रधानमन्त्रीले एक दिनमा के गर्यो, गृहमन्त्रीले के गर्यो, अर्थमन्त्रीले के गर्यो, सुरक्षा प्रमुखले के गर्यो, जिल्लाका सिडिओ साहबले के गर्यो, वडा सदस्यले के गर्यो, नगरपालिकाको प्रमुखले के गर्यो, इच एन्ड एभ्री चाहिँ के भन्दा सबै चिजको भन्दा जनताका
पारदर्शी गर्न खोज्दाखेरि स्टन्टबाजी हुन्छ अरे नि त डिएसपी साहब।
प्रत्येक दिनको चाहिँ के भन्दा काम देखाउनु पर्यो, पारदर्शी हुनु पर्यो, परिणाममुखी हुनु पर्यो। जनताले अब चाहिँ स्ट्यान्डबाजी चाहिँ यो लोक लज्जा चाहँदैनन्, परिणाम चाहन्छन्, परिणाममुखी हुनु पर्यो। हामी चाहिँ समृद्ध देशका चाहिँ के एउटा के भन्दा स्वाभिमानी नागरिक भएर विश्वमा चाहिँ यो देशमा चाहिँ बाँच्न पाउने अधिकार चाहिँ सुरक्षित गर्नु पर्यो, देशलाई पनि सुरक्षा गर्नु पर्यो, मातृभूमिमा अतिक्रमण भएका जमिन पनि फिर्ता ल्याउनु पर्यो, यो देशको चाहिँ सुरक्षात्मक बाउन्डरीलाई पनि सरकारले हेर्नु पर्यो। सबै जनताहरू सुरक्षित छौँ, हामी चाहिँ सम्पन्न छौँ, हामीले पढ्न पाएका छौँ, खान पाएका छौँ, रोजगार पाएका छौँ भनेर यो सरकारलाई स्याबासी दिने चाहिँ काममा अगाडि बढोस्। यही नै के भन्दा सरकारको धर्म पनि हो। नागरिकले सरकारलाई चाहिँ अहिले नै विरोध नगरौँ, अहिले हामीले समर्थन गर्ने हाम्रो चाहिँ पनि अधिकार सम्झेर अगाडि बढ्ने मेरो चाहिँ के भन्दा सबैमा अनुरोध पनि हो। हेर्नुहोस्।
हस् डिएसपी साहब, समय दिनुभयो, समय संवादको निम्ति धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।